नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज अपराह्न एकाएक नेपाल भित्रिए। यसअघि एमसीसी सम्झौता अनुमोदन अघि निर्णायक नेपाल भ्रमण गरेका उनी आज पुनः अकस्मात नेपाल आएपछि राजनैतिक माहौल तरङ्गित बनेको छ। विदेश मामिलाका जानकारहरू अनेक कोण र अनेक आशंकामाथि विश्लेषण गरिरहेका छन्। एउटा सामान्य मानिसलाई पनि डोनाल्ड लूको अकस्मात नेपाल भ्रमणबारे चासो जन्मिएको छ। आखिर डोनाल्ड लू बारम्बार किन नेपालमा आउँछन्? किन बढ्दैछ नेपालमा अमेरिकी दौडधुप? एमसीसी पछि एसपीपीको जालो फाल्न लू सक्रिय बनेका हुन्। देउबा सरकारमाथि कसरी हुँदैछ अमेरिकी हस्तक्षेप? नाम फेरेर एसपीपी सम्झौता गर्न खोजिएको हो? के भन्छन् विज्ञ र राजनैतिक दलका नेताहरू? आजको एबीसी चेक यिनै विषयहरूमाथि र यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। भनिन्छ ससुराली पनि धेरै गयो भने ज्वाइँ हेपाहामा पर्छ। अमेरिकी अधिकारीहरूले आजभोलि नेपाललाई ससुराली जस्तो बनाइरहेका छन्। त्यसमा पनि हेर्दा चाइनिज चाइनिज जस्तो देखिने तर अमेरिकी सरकारका सहायक विदेश मन्त्री डोनाल्ड लू नेपालको दौड अलि बढ्ता गरिरहेका छन्। एकपछि अर्को गरी भइरहेका भ्रमणहरूले नेपालीहरूमा आशंका समेत बढिरहेको छ। यो खाले बढ्दो अमेरिकी चासोलाई समेत नेपालीहरूले रुचाएका छैनन्। तर पनि अमेरिकीहरू अस्वाभाविक लाग्ने गरी आइरहेका छन्। आज मात्रै पुनः अमेरिकी सरकारका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल झरेका छन्। उनी आज सहित 3 दिन नेपालमा रहनेछन्। तर लू नेपाल झर्न बित्तिकै विरोध चर्किन थालेको छ। लूलाई कालो झन्डा देखाएर सडकमा अखिल क्रान्तिकारी लगायतका नेताहरूले प्रदर्शन गरेका छन् र त्यसबापत प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। गत वर्षको मङ्सिर 1मा लू यसै गरी नेपालको 4 दिने भ्रमणमा आएका थिए। त्यति बेलाको मुख्य उद्देश्य संसदबाट एमसीसी पारित गराउनु थियो। कैयौँ पटक अमेरिकी अधिकारीहरू नेपाल भ्रमणमा आएर अनुमोदनका लागि गरेका प्रयासहरू असफल बनाइसकेपछि लूको त्यो भ्रमण भने निर्णायक भएको थियो, किनकि लू मङ्सिरमा नेपाल आएर फर्किए। त्यसको 3 महिनापछि फागुन 15मा सरकारले संसदबाट एमसीसी अनुमोदन गरेको थियो। अहिले लूको नेपाल भ्रमणबारे अनेक आशंका उठिरहेका छन्, किनकि लूको भ्रमण अप्रत्याशित, अकस्मात र अपरझट जस्तो देखिएको छ। त्यसभन्दा पनि ठुलो कुरा त के छ भने कुनै बेलाको एमसीसी जस्तो अहिले मुलुक एसपीपीले तरङ्गित बनेको छ। अमेरिकी सैन्य गठबन्धन स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी लागू गर्न अमेरिकाले नेपालमाथि दबाब दिइरहेको छ। त्यसको प्रधानमन्त्री शेरबहादुर देउबा समर्थनमै रहेका छन्। तर केही महिना अघि मात्रै एसपीपी शङ्कास्पद 10 बुँदा सहित सार्वजनिक भएपछि सरकार पछि हटेको छ। असार 6मा एसपीपी अघि नबढाउने निर्णय गरेको सरकारले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र पठाउने समेत निर्णय गरेको थियो। तर हालसम्म पत्र अमेरिका पठाइएको छैन। यसलाई सत्तापक्ष र प्रतिपक्षले आफ्नै ढङ्गबाट खण्डन र पक्ष पोषण गरिरहेका छन्। एमसीसीका बेला 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदन गरिए जस्तै एसपीपीका बारेमा समेत त्यस्तै तयारी चलिरहेको त होइन भन्ने प्रश्न पनि छ, किनकि कुनै न कुनै रूपमा त्यही सम्झौता कार्यान्वयनका लागि डोनाल्ड लू पुनः नेपाल आएको विषयमा विज्ञहरूको ध्यान तानिएको छ। के एसपीपी सम्झौताकै लागि लू नेपाल आएका हुन् त? होइन भने किन हो? यस्तो बेला नेपालले कस्तो भूमिका खेल्न आवश्यक छ? यसको हल र बाहिर भइरहेका आशंकाको जवाब हामीले पूर्व राजदूत तथा परराष्ट्रविद डाक्टर दिनेश भट्टराईसँग खोजेका छौँ। यो भनाइ हेरौँ।
मित्र राष्ट्रहरूबीच आउने जाने चाहिँ त्यो कुरालाई त्यति अस्वाभाविक हामी नमानौँ। तर के भन्दा समय र सन्दर्भ हेर्दाखेरि यसलाई यो के हो त भन्ने प्रश्न जिज्ञासा त सबैमा आइहाल्छ नि। अब यो के होला भन्दाखेरि उहाँ आउनुहुन्छ, आएपछि अब भेटघाटमा अब उहाँले के सन्देश दिनुहुन्छ, उहाँ त्यो नसुनिकन अब ठ्याक्कै यही लिएर आउनु होला भनेर उहाँको माइन्ड त अब कसरी रिड गर्ने? त्यही समय र सन्दर्भले एउटा ए तपाईँहरूले यो निर्णय गर्नुभएछ, तपाईँहरूको आफ्नो निर्णय हो भन्नुहुन्छ कि। तर एउटा कुरा हामीले स्पष्टताका साथ उच्च लेभलबाट एउटा सन्देश के जानुपर्छ भने तपाईँहरूको बिचको चाहिँ जुन प्रतिस्पर्धा हो, तपाईँहरूको बिचको जुन आक्रामकता हो, एकअर्काप्रतिको शब्दमै भए पनि जे किसिमको हो त्यो तुस नेपालमा आएर नपोख्नुहोस्। नेपालमा त्यो तपाईँहरू बिचको प्रतिस्पर्धा, तपाईँहरू बिचको चाहिँ जुन ऊ हो नि भनाभन, त्यो चाहिँ नेपालमा आएर चाहिँ त्यो नआओस्। किनभने हामी बडा संवेदनशील अवस्थामा छौँ। यो संवेदनशीलता अरू बढेर गएको छ। त्यसकारण चाहिँ स्पष्टताका साथ भनिदिनुपर्छ। केही संवेदनशील चाहिँ क्षेत्रहरू पनि छन् हामी कहाँ, जस्तै अन्डर सेक्रेटरी आउनुभयो चाहिँ ऊर्जा जिया, उहाँ टिबेटन उसमा जानुभयो, क्याम्पमा जानुभयो, त्यो जानु हुँदैन थियो, त्यो हामीलाई अप्ठ्यारो पर्छ।
क्याम्पमा जानुभयो, शरणार्थी शिविर।
अनि यस्तै अब तपाईँको चाहिँ अहिले नयाँ आउने राजदूत महोदयले सिनेट कन्फर्मेसन हियरिङमा के भनिदिनु भएछ भने चिनले चाहिँ चिनको डिसइन्फर्मेसन क्याम्पेनका बावजुद एमसिसी चाहिँ हामी नेपालले पास गर्यो, त्यस्ता कुरा किन बोल्नु भने चाहिँ एमसिसी हामीले डिसाइड गरे हो नि। एसपिपीमा अगाडि बढ्न चाहिँ हामीले बडा चाहिँ ख्याल गर्नुपर्छ, बढ्नु हुँदैन। यसलाई स्पष्ट रूपमा भन्दाखेरि बढ्नु हुँदैन।
तथापि लुको यो भ्रमणलाई अमेरिकी दूतावासले नियमित भनेको छ, जबकि यो भ्रमणबारे हिजो बुधबार बेलुकासम्म दूतावास र नेपालको परराष्ट्र मन्त्रालयले समेत जानकारी छैन भनेको थियो। तर लु काठमाडौँ अवतरण गर्नुभन्दा केही घण्टा अघि मात्रै दूतावासले विज्ञप्ति नै निकालेर यसलाई नियमित भ्रमणको नाम दिएको छ। काठमाडौँमा सहायक विदेश मन्त्री लुले अमेरिकी विदेश मन्त्रीद्वारा वार्षिक रूपमा प्रदान गरिने award for corporate excellence ACA Nepal स्थित अमेरिकी उत्पादनकर्ता कम्पनीलाई प्रदान गर्नका लागि आएको भनेर दूतावासको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो अवार्ड यस वर्ष अमेरिकी कम्पनी पूर्णालाई प्रदान गरिँदैछ। यो कम्पनीले परम्परागत रूपमा सीमान्तकृत व्यक्तिहरू र शोषणबाट बचेकाहरूको सशक्तिकरण गर्दै नीतिपरक उत्पादनको प्रवर्धन गरिरहेको दूतावासको विज्ञप्तिमा यो पनि उल्लेख छ। तर भ्रमणको गुदी कुरा त्यति मात्रै होइन र हुन सक्दैन भनेर राजनैतिक क्षेत्र तङ्गित बनेको हो, किनकि भ्रमणका क्रममा लुले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेट्ने तय भएको छ। त्यसबाहेक नेपालमा उनले के के गर्छन् कुनै पक्षले सार्वजनिक गरेको छैन। तर सत्ता पक्षकै सांसदले यस विषयमा गम्भीर खुलासा गरेका छन्। सत्ता घटकको दोस्रो शक्ति नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्री देउवाले एसपीपी सम्झौतालाई अघि बढाउन अनेक थरी तयारी चलाइरहेको बताएका छन्। उनले यसअघि पनि सबै तयारी पुरा गरी सम्झौता कार्यान्वयनमा लैजाने तयारी भएकै बेला विरोध भएपछि उनी प्रधानमन्त्री देउवा पछि हटेको भनेर बताइरहेका छन्। यसपटक सम्झौताको शीर्षक परिवर्तन गरेरै भए पनि देउवा अघि बढ्न खोजेको दाबी देव गुरुङको छ। एकपटक यो भनाइ हामी हेर्दैछौँ।
दलको मिटिङको बेलामा चाहिँ अनि होइन म चाहिँ यो चाहिँ सम्झौता गर्दिनँ, म यसमा साइन गर्दिनँ भनेर चाहिँ प्रधानमन्त्रीज्यू पुग्नुभयो होइन। अनि यो ड्राफ्ट के हो त भन्दाखेरि ड्राफ्टको बारेमा, ड्राफ्टको 10 बुँदे ड्राफ्टको बारेमा चाहिँ हो पनि भन्नु भएन, होइन पनि भन्नु भएन,
10 बुँदे, 10 बुँदे। यसको अर्थ पुरा तयारीमा थियो सरकार, शेरबहादुरजी तयारीमा थिए।
तयारीमा थियो भन्ने कुरा जनाउँछ होइन। जुनसुकै शीर्षकमा एग्रिमेन्ट सहमत भयो भने पनि त्यो शीर्षक चेन्ज गरेर भए पनि गराउनका लागि चाहिँ अमेरिकनहरू तयारीमा लागिरहेकै छ होइन, त्यो तयारीमा लागिरहेकै छ। त्यस कारणले अहिलेको सेन्ट्रल पोइन्ट, पोलिटिक्सको सेन्ट्रल पोइन्ट कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको अब के अरे अमेरिकी स्ट्राटेजी चाहिँ अहिले चाइना, रसिया, उत्तर कोरिया, इरान लगायतका मुलुकहरूलाई कन्टेन गर्नका लागि चाहिँ एउटा क्याम्प चाहिँ, एउटा बेस एरिया चाहिँ नेपाललाई बनाउने, नेपाललाई बनाउने र चाहिँ तपाईँको चाहिँ ती मुलुकहरूका विरुद्धमा नेपालबाट गतिविधि गर्ने।
यस विषयमा सत्ता पक्षकै मत एक आपसमा मिलिरहेको छैन। सत्ता गठबन्धनको दोस्रो ठूलो दलका नेताहरू देउवा कुनै पनि हालतमा एसपीपी सम्झौता कार्यान्वयन गर्ने पक्षमा रहेको बताउँछन्। यसकै लागि एक महिना बितिसक्दा समेत अमेरिकालाई पत्र नपठाएको तर्क उनीहरूले चाहिँ गरिरहेका छन्। त्यसतर्फको सङ्केत समेत उनीहरूले गरिरहेका छन्। तर सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री देउबाको दल नेपाली कङ्ग्रेसका नेताहरू यसको विरुद्धमा बोल्छन्। उनीहरू देउबाले सम्झौता अघि बढाउँदैनौँ भनेपछि कुरा सकिएको बताउँछन्। यसअघि गरिएको सम्झौता अनुसार नै या त यसअघि भएको निर्णय अनुसार नै पार्टी र सरकार अघि बढ्ने उनीहरूको दाबी छ। एसपीपीको प्रश्न नै उनीहरूका लागि झर्को लाग्न थालेको छ। चिठी एउटाले पठाउने, दबाब हामीलाई दिने भन्दै उनीहरू यसबाट पन्छिने समेत काम गरिरहेका छन्। किनकि यसअघि अमेरिकी सैन्य गठबन्धन स्टेट पार्टनरसिप प्रोग्रामका लागि त्यसमा सहभागी हुनका लागि तत्कालीन सरकारले या त तत्कालीन सरकारका पालामा प्रधान सेनापतिले अमेरिकालाई चिठी पठाएको विषय सार्वजनिक भएको थियो। त्यो पत्र नै सार्वजनिक भइसकेपछि यो विषय सतहमा आएर यति बेला चाहिँ विवादित भएर सरकार पछि हट्नेसम्मको अवस्था आएको हो। तर विगतको सरकारले पठाएको पत्रका आधारमा अहिलेको सरकारलाई चाहिँ दबाब दिन कसरी मिल्छ भनेर नेपाली कङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र अहिले जुन हिसाबले पत्र नपठाएर सरकार आलोचित बनिरहेको छ यस विषयमा खण्डन गरिरहेका छन्। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको यो भनाइहरू।
हामी सहयोग चाहियो बेला चिनको नि सहयोग लिन्छौँ, भारतको नि सहयोग लिन्छौँ, अमेरिकाको नि सहयोग लिन्छौँ, यहाँ यो के अरे सहयोग लिन्छौँ। तर चाहिँ यो खाले संस्थागत रूपमा जाँदैनौँ भन्ने हामीले चाहिँ निर्णय गरेका छौँ। त्यो निर्णयमा पार्टी सरकार अटल छ।
एसपीपीको सवालमा सरकारले अमेरिकालाई पत्र कहिले पठाउँछ, कहिलेसम्म अमेरिका पुग्ने हो भन्ने
म चाहिँ सरकारमा छैन। सरकार सुन न, सरकारको म पार्टीको प्रतिनिधि हो।
सत्तारूढ, प्रमुख सत्तारूढ दल
त्यस कारण सरकारले ठ्याक्क कुन बेला के गर्छ भन्ने जम्मै जवाब मैले दिन सक्नुहुन्न।
पार्टीले, तपाईँहरूको पार्टीको के हो त?
त्यो कुरो तपाईँले चाहिँ यो के अरे मन्त्री परिषदको प्रवक्तालाई सोध्नुहोस्।
होइन, तपाईँको पार्टीको आफ्नो राय के?
यहाँ मैले हाम्रो के दबाब दिने, के को दबाब दिने?
दबाब त दिने होला नि त अध्यक्षज्यू, तपाईँको सभापतिज्यूलाई,
न हामीले चाहिँ त्यो चिठी लेख्या हो, नेपाली काङ्ग्रेस पार्टीले चिठी लेख्या हो, नेपाल शेरबहादुर देउपाको सरकारले चिठी लेख्या हो।
भन्नु
हामी चिठी नै नलेख्या चाहिँ पार्टी र सरकारलाई अनिखेर चाहिँ अब गर्छ एउटाले, चिठी लेख्छ एउटाले, अनिखेर चाहिँ दबाब दिने हामीलाई र हामीले भन्ने के गर्नु पर्यो?
तपाईँहरूलाई त्यसो भनेर पन्छिन मिल्छ त? अहिले तपाईँहरू प्रमुख सत्तारूढ दल हुनुहुन्छ,
अब हामीले त भनेकै छौँ त, प्रधानमन्त्रीले भनिसक्नु भएको छ कि यो प्रक्रिया अगाडि बढ्दैन भने चाहिँ बढ्दैन, अरू के चाहियो त?
बढ्दैन कतिन्जेल भन्ने पनि हो नि त, किनभने प्रधानमन्त्रीज्यूको भ्रमणै रोकिरहेछ अमेरिका,
अनि कति भ्रमण भन्ने कुरा आवश्यकताको सिद्धान्त होइन, आवश्यकताको सिद्धान्त हुन्छ।
एसपीको कारणले रोकिएको भन्ने छ।
आवश्यक पर्यो भने होइन उपयुक्त समयमा चाहिँ भ्रमण हुन्छ।
जब घरभित्रै किचलो सुरु हुन्छ, मत र मन मिल्दैन, तब स्वतः दुर्घटनाको जोखिम बढ्छ। अहिले यही दुर्घटनाको जोखिममा देश फसिरहेको छ, किनकि एसपीपी निल्न पनि नसक्ने अवस्थामा सरकार छ भने ओकल्न पनि सकिरहेको छैन। ठोस रूपले ठोस धारणा दिन नसक्दा विदेशीहरूले नेपाललाई प्रयोगको भूमि बनाउन सक्ने जोखिम बढिरहेको छ, किनकि एकपटक सानो कमजोरी गर्दा दीर्घकालसम्म त्यसको सजाय भोग्न पर्ने दिन आउन सक्छ। अब सत्ता घटकको तेस्रो शक्तिको मत पनि फरक छ। प्रधानमन्त्रीले एक थरी तयारी चलाइरहेका बेला या त त्यो खालको विषय बाहिरिरहेका बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आर्थिक सहयोगका नाममा अनुचित सम्झौता नगर्ने दावी गरेका छन्। उनले चाँडोभन्दा चाँडो पत्र पठाउनु पर्ने समेत बताएका छन्। एकपटक उनको यो भनाइ पनि हामी हेर्दैछौँ।
नेपालले आर्थिक सहयोग दिँदाखेरि पनि अनुचित शर्तहरूमा सही गर्ने गरेको कुराहरू पनि सुन्नमा आउँछ। त्यसैले अनुचित शर्तहरू स्वीकार गरेर आर्थिक सहयोग पनि लिने कुरा आउँदैन र त्यसो हुनाले नेपालको हितमाथि आघात पुग्ने किसिमका अनुचित शर्तहरू राखेर आर्थिक सहायता पनि आउँछन् भनेर त मान्नु हुँदैन भने सैन्य कुरासँग जोडिएको, सुरक्षा कुरासँग जोडिएका कुराहरूमा कुनै गठबन्धनमा कुनै कसैको एलायन्समा लिएर जाने कुराको सन्दर्भमा त नेपालले सामेल हुने कुरा त कल्पना नगरे पनि हुन्छ। नेपालीहरूको यो अडान हो, नेपालका पार्टीहरूको मलाई लाग्छ यही अडान हुनुपर्दछ र त्यो अडानमा चाहिँ अहिलेको सरकारले पनि खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ।
मूलत सरकारले अमेरिकालाई एसपीपी अस्वीकार गरेको पत्र नपठाएकै विषयमा सबैको चिन्ता छ। प्रतिपक्षले समेत यसमा चासो राखिरहेको छ। यदि सरकारले एसपीपी अघि नबढाउने निर्णय गरेकै हो भने पत्र पठाएर त्यसको प्रमाणित गर्नुपर्ने एमाले सांसदहरूको माग छ। एमाले सांसद भीम रावलले त देउबाका बारेमा गम्भीर खुलासा समेत गरेका छन्। उनले आगामी संयुक्त राष्ट्र सङ्घको महासभाको सिलसिलामा देउबाले अमेरिका गएर सम्झौता गर्ने तयारी गरेको समेत बताएका छन्। एसपीपी सम्झौताको शीर्षक परिवर्तन गरेरै पिस कर्पोरेसन मार्फत पास गर्ने तयारी भइरहेको समेत उनले बताएका छन्। एकपटक भीम रावलको यो भनाइ पनि हेरौँ।
पत्र नपठाउनु त्यो गम्भीर आशंकाको विषय हो। चर्चा भएअनुसार प्रधानमन्त्री शेरबहादुर देउवा अरू कुनै नामबाट, एउटा नाम आएको छ पिस कोअपरेसन अर्थात् शान्तिको लागि सहयोग। त्यस्तै कुनै पित्तललाई सुनको जलप लाए जस्तो कुनै जलप लगाएर केही समय अगाडि यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा जुन 10 बुँदे मसौदा आएको थियो, त्यो मसौदामा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई नेपालमाथि थोपर्न उहाँ भित्रभित्र क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा छ। यदि यो चर्चा असत्य हो भने म यहीँबाट यो सरकार, यसका प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उहाँले पत्र पठाएर यसलाई झुटा साबित गर्नुहोस्। जति जति उहाँले यसमा ढिलो गर्दै हुनुहुन्छ त्यति त्यति यो कुरा सत्य हो भन्ने कुरा प्रमाणित हुन्छ। अझ अर्को पनि के सुन्नमा आएको छ भने आगामी संयुक्त राष्ट्रसङ्घको महासभाका सिलसिलामा उहाँले अमेरिका भ्रमण गर्दा यो सबै कुरा गर्ने रे भन्ने पनि चर्चासँगै छ।
जुनसुकै शीर्षकमा सम्झौता गरिए पनि एसपीपी सैन्य सम्झौता भएको विज्ञहरू नै बताइरहेका छन्। अमेरिकी सैन्य रणनीति इन्डो प्यासिफिककै अङ्ग भएको अर्थमा समेत चर्चा भइरहँदा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलिया यसकै एक कार्यक्रममा सहभागी हुन गएको विषयले समेत थप तरङ्ग पैदा गरेको छ। इन्डो प्यासिफिक कमान्डले आयोजना गरेको वार्षिक सम्मेलनमा भाग लिन गएको विषय सार्वजनिक भएपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा समेत प्रश्न उठेको छ। कतिपय सांसदहरूले प्रधान सेनापतिसँग स्पष्टीकरण सोध्नुपर्ने माग समेत गरेका छन्। समिति सभापतिले यस विषयमा थप बुझ्ने समेत बताएकी छिन्। एकपटक त्यो पनि हामी हेर्दैछौँ।
प्रधान सेनापति अस्ट्रेलिया गएको कुराहरू चाहिँ हामीले जानकारी पायौँ। अब यो के का लागि जानुभएको हो भन्ने खालको कुरो हामीलाई जानकारी छैन। यसले गर्दा आधिकारिक रूपमा आधिकारिक ठाउँबाट यो जानकारी हामी लिन चाहन्छौँ। यसले गर्दा आजको बैठकले हामीले त्यही निर्णय गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। आधिकारिक ठाउँबाट के का लागि चाहिँ जानुभएको हो? अब हल्ला विभिन्न किसिमको आउँछ, आइरहेको छ। अब आइपिएसको सन्दर्भमै छलफलमा चाहिँ जानुभएको हो भन्ने खालको कुरा छ।
यसै पनि भर्खरै मात्र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओ नेपालको 4 दिने भ्रमण सकेर फर्किएका छन्। बढ्दो अमेरिकी चासो र आफ्नो प्रभावको आकलन गर्न नेपाल आएका उनले कम्युनिस्ट पार्टीहरूलाई मिलेर जान सुझाव समेत दिएका थिए। त्यसको केही समयमै भएको अमेरिकी उच्चस्तरीय भ्रमणले अर्को थरी तरङ्ग पैदा गरेको छ, किनकि राजनैतिक घटनाक्रम अनेक तरिकाबाट विकसित भइरहेका छन्। चिनिया कम्युनिस्ट पार्टी या त त्यसका नेताको नेपाल भ्रमण लगत्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दिल्ली दौड, प्रधानमन्त्री पत्नी आर्जु राणा देउबाको दिल्ली बसाइले पनि अनेक सङ्केत गरिरहेको छ। एकातर्फ लु नेपाल छिर्नु, अर्कोतर्फ प्रचण्डले कम्युनिस्ट पार्टीहरू बीच या त त्यसमा पनि नेकपा एमालेसँग गठबन्धनको कुनै सम्भावना रहेन भनेर आज मात्रै अभिव्यक्ति दिएका छन्। यो संयोग मात्रै थियो कि कुनै तयारीका साथ आएको हो, यसमा समेत आशंका गर्ने धेरै ठाउँ छन्। यसै विषयमा थप कुराकानी गर्न हामीसँग परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई एबिसी चेकमा। सर सुन्दै हुनुहुन्छ मलाई?
अलि सानो स्वर छ, सुन्दैछु, भन्नुहोस्।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब आज मात्रै अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमण सुरु भएको छ, उहाँ आज अपराह्न नेपाल आइपुग्नु भएको छ। यो भ्रमणको अन्तर्यमा तपाईँले चाहिँ के के देखिरहनु भएको छ?
यो भ्रमण चाहिँ एसपिपीमा सही गराउने, एसपिपीको भएर शीर्षक चेन्ज गरेर हुन्छ कि सही गराउने त्यो कोसिसमा आएको देखिन्छ। अब यो दुईटा कारणले त्यस्तो लाग्छ। एउटा कारण चाहिँ हाम्रो सेना प्रमुखलाई अस्ट्रेलिया पठाउनु, त्यो पनि आइपिएस अन्तर्गतको सम्मेलनमा, कमान्डरहरूको सम्मेलनमा। दोस्रो कुरो के छ भन्दाखेरि चिठी नलेखेको क्याबिनेट डिसिजन भएर पनि त्यो कारणले। तेस्रो कारण के हो भन्दाखेरि यो चुनावको डेट घोषणा भयो भने त विदेश यात्रामा जान मिल्दैन, यसैले चुनावको डेट घोषणा गर्न नदिइरह चाहिता निर्वाचन आयोगले गर्दा गर्दै त्यसैले प्रधानमन्त्री चाहिँ जसरी हुन्छ कुनै न कुनै रूपमा अमेरिकाप्रतिको आफ्नो वफादारीता देखाउन चाहन्छ र यो तर सडकदेखि सदनसम्म एसपीपी जस्तो रणनीतिक गठबन्धनमा जाने, सुरक्षा गठबन्धनमा जाने कुरा गर्नु हुँदैन भन्ने नै छ। किनकि छिमेकी साट्न सकिँदैन, छिमेकीका विरुद्ध यस्तो किसिमको गठबन्धन कदापि गर्नु हुँदैन भन्ने छ। द्विपक्षीय सम्बन्ध, बहुआयामिक सम्बन्ध बढाउनु हुन्छ, तर बहुआयामिक गठबन्धनमा जानु हुँदैन। द्विपक्षीय सम्बन्ध सबैसँग राम्रो बनाउने, तर छिमेकीका विरुद्ध अरूसँग गठबन्धन गर्न जाने चाहिँ हुँदैन। नेपालले भारत र चीनको विरुद्ध कुनै हालतमा गतिविधि गर्न दिनुहुन्न भन्ने कुरामा सीमारेखा प्रष्ट रूपले बताइदिनुपर्छ। अमेरिकाले चाइनासँग कम्पिटिसन गर्न गाह्रो भइरहेछ, पसिना आइरहेछ, नेपाललाई चिनको विरुद्धमा हुर्ने उचाल्ने, त्यसैले तिमीहरू आफै आफ्नो ठाउँबाट कम्पिटिसन गर, कन्फ्रन्टेसन गर, नेपाललाई शान्तिको क्षेत्र बनाउन आऊ, यो द्वन्द्वको क्षेत्र होइन हो, बनाउनलाई नआऊ भन्नुपर्छ।
अब जस्तो नि यस्तो अवस्थामा जस्तो अहिले चाहिँ अमेरिकी सहायक विदेश मन्त्री नेपालमा हुनुहुन्छ, उहाँ नेपाल आइसकेपछि प्रधानमन्त्री देउबा पनि विगतको इच्छा एसपीपी सम्झौता कार्यान्वयन गरेरै जाने भन्ने खालको उहाँको चाहिँ त्यो खालको तयारी पनि विगतमा देखिएको थियो। अहिले पनि सत्ता घटकमै रहेका दलका नेताहरूले समेत देउबा कुनै न कुनै हालतमा एसपीपी कार्यान्वयन गराउने पक्षमा रहेको भनेर बताइरहेका छन्। अब यो सहायक विदेश मन्त्रीको यो भ्रमणले नेपालमा अब लगत्तै केही समयभित्रै त्यो सम्झौता कार्यान्वयनमा जान सक्ने या त कुनै न कुनै बहानामा फेरि यो सम्झौता विगतमा जसरी एमसिसी कार्यान्वयनमा आएको थियो त्यसरी नै यो सम्झौता पारित हुन सक्ने खालको सम्भावना तपाईँ देख्नुहुन्छ?
अब क्याबिनेट नेपालको सरकारले नै निर्णय गर्ने हो, नेपालभन्दा बाहिर अर्को सरकारले काम गर्छ भने अर्कै कुरा हो, होइन गठबन्धन जस्तो छ, क्याबिनेट डिसिजन जस्तो छ, त्यो अनुसार सही गर्नु मिल्दैन।
अब यो के हुन सक्छ? जस्तो चुनाव अघि नै एसपीपी सम्झौता कार्यान्वयनमा लैजान देउबा तयार हुन सक्ने खालको अवस्था पनि छ।
देउवाले अन्तिम समयसम्म पनि पास गराउन खोज्छ, किनकि उसले एमसिसी पास गराउन सक्यो, उसले नागरिकता विधेयक पास गराउन सक्यो भन्दाखेरि गठबन्धनलाई जतार्न सकिन्छ कि भन्ने उहाँको गलत हिसाब किताब छ। तर यसपालि यो चाहिँ नेपालको भू राजनीतिलाई बिर्सिएर गरिने गठबन्धन हुन जान्छ, यसमा कदापि लाग्नु हुँदैन। त्यसले गर्दाखेरि गठबन्धन त्यति मात्र होइन, देउवा देशप्रति इमान्दार छ कि बाहिरतिर छ भन्ने प्रश्न पनि आउन सक्छ।
अब यहाँनिर नै सर, जस्तो यहाँनिर नै जस्तो विगतमा पनि एउटा विवादित सम्झौता, हजुर,
देउवाको हितमा पनि यो हुँदैन, देशको हितमा पनि हुँदैन। चुनावको मुखमा सरकारले यस्तो दूरगामी महत्त्व हुने सम्झौताहरू पनि गर्नु हुँदैन।
अब जस्तो विगतमा एमसिसी जस्तो एउटा विवादित सम्झौता कार्यान्वयनका लागि लुको नेपाल भ्रमणले जुन खालको एउटा चाहिँ निर्णायक काम गरेको थियो, उनको भ्रमणपछि मात्रै यो सम्झौता चाहिँ एक हिसाबले पारित भएको भनेर अहिले पनि त्यो सम्झिन मिल्ला। तर अहिले चाहिँ एसपीपी सम्झौता कार्यान्वयन अघि नै या त एसपीपीमा जुन खालको विवाद र अहिले चाहिँ सरकार एक हिसाबले पछि हटेको जस्तो देखिएको छ, यो अवस्थामा उनको नेपाल आगमनले कुनै न कुनै रूपमा अब चाहिँ त्यो छिटोभन्दा छिटो पारित गर्ने तहमा या त लुको यो भ्रमण चाहिँ फलदायी हुन सक्छ अमेरिकाका लागि, या त नेपालले जुन खालको विषयमा चाहिँ एउटा सशङ्कित अवस्था, आशंका गर्नुपर्ने अवस्था छ, त्यो सफल हुन्छ भन्ने चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। यो भ्रमण त्यही प्रयोजनका लागि थियो, अन्य कुनै यसमा चाहिँ छैन भनेर बुझ्न सकिन्छ।
प्रयास, सबै प्रयास अमेरिकाले गर्ने सफल हुन सक्दैन। खास गरिकन नेपालको भू राजनीतिलाई, भूगोललाई बिर्सिएर, भू राजनीतिक स्थितिलाई बिर्सिएर सकिँदैन। यसमा चाहिँ सडकदेखि सदनसम्म एसपीको विरोधमा छ भने प्रधानमन्त्री एक्लैको इच्छा यहाँ सर्वोपरि हुन सक्दैन।
अब मेरो अन्तिम प्रश्न सर, अब मेरो अन्तिम प्रश्न, एकातर्फ लु आज मात्रै नेपाल छिर्नु र अर्कोतर्फ प्रचण्डले कम्युनिस्ट गठबन्धनको कुनै सम्भावना बाँकी रहेन भनेर भन्नु, अब यो एउटा संयोग मात्रै हुन सक्छ कि या त यो पनि कुनै तयारीका साथ चलिरहेको छ?
यसै अब यो अब यदि लोकतान्त्रिक परम्परा भएको अमेरिका हो भने नेपालको जनमत एसपीपीको पक्षमा छैन भन्ने कुरा बुझेर ड्रप गराउँदाखेरि नै हुन्छ। लोकतन्त्र मूल्य र मान्यतालाई नै कदर गर्ने हो भने। र क्याबिनेट डिसिजन भइसकेपछि त झन्डै चाहिँ नि यो क्याबिनेट र गठबन्धनको विरुद्धमा प्रधानमन्त्रीलाई उभ्याउन खोज्नु भने त्यो अति नै हस्तक्षेपकारी हुन्छ आन्तरिक मामिलामा। यसैले यो काम चाहिँ नगरोस्, नेपालको जनमत बुझेर यो कुरालाई ड्रप गरोस्। बरु नेपाललाई कसरी शान्ति क्षेत्र बनाउनेतर्फ सोच्नु पर्यो। नेपाललाई द्वन्द्वको क्षेत्र, सङ्घर्षको क्षेत्र, बिग पावरको फुटबल ग्राउन्ड बनाउन कदापि दिनु भएन।
भनेपछि यो अहिलेका दलहरू समेत प्रधानमन्त्रीसम्मसँग मिलेर जान सक्ने खालको सम्भावना यताकता त्यो पनि देखिन्छ भने त्यो अमेरिकाको बढ्दो हस्तक्षेपले चाहिँ अहिलेका दलहरू केही पछि हट्न सक्ने सम्मको या त त्यसमा विरोध नआउन सक्ने खालको सम्भावना पनि छ।
धेरै कुरामा उहाँको कुरा मान्दै आयो, तर एउटा पोइन्ट एसपीपी हो, जुन पोइन्टमा यदि चाहिँ पेल्न खोज्यो भने प्रधानमन्त्री को विपक्षमा दलहरू जाने, या प्रदेश र केन्द्रीय चुनावमा गठबन्धनको अर्कै रूप हुन सक्छ, अर्कै मोर्चा तयार हुन सक्छ, किनकि राजनीतिमा स्थायी शत्रु स्थायी मित्र भन्ने हुँदैन।
हस्, धन्यवाद सर यहाँलाई। उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। हामीसँग चाहिँ अमेरिकी सहायक विदेश मन्त्रीको आज मात्रैको नेपाल आगमन र यसले उत्पन्न गरेका विभिन्न तरङ्गहरू, आशंकाहरूमाथि रहेर के उनको यो भ्रमण एसपीपी सम्झौता कार्यान्वयन या त त्यसलाई पारित गर्नकै लागि एउटा निर्णायक भ्रमण हो भनेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। आज समग्र रूपमा अमेरिकी बढ्दो हस्तक्षेप, दौडधुप र नेपाल सरकारका प्रधानमन्त्री देउबाको कदम र भूमिकामाथि समेत रहेर हामीले चाहिँ कुराकानी गऱ्यौँ। आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।